नमस्ते। सकारात्मक सन्देश। प्रेम। प्रेम भन्ने बित्तिकै हामी दुईजना युवा युवतीको बिचको कहानीलाई बुझ्ने गर्छौँ। समाजले प्राय प्रेम भन्ने बित्तिकै अलिकति डराउँछ, तर प्रेम के दुईजना युवा युवतीको बिचको सम्बन्धलाई मात्रै भनिन्छ त? होइन। प्रेम त हामी बगैँचामा फुलेको गुलाबमा पनि देख्न सक्छौँ। हामीलाई खुसी दिन्छ, आनन्द दिन्छ, सुगन्ध दिन्छ। सूर्यले प्रकाश र तातो दिन्छ। साँच्चै हामीसँग प्रेम गर्छ, कुनै शर्त राख्दैन। बाहिर निक्लियो भने ताप्न पाइन्छ, झ्याल खोल्यो भने प्रकाशलाई भित्र्याउन पाइन्छ। साँच्चै प्रेम त वायुले गर्छ, अक्सिजन बनेर हाम्रो प्राण रक्षा गर्छ, जीवन दिएको छ। त्यसलाई सदुपयोग गर्न जान्यौँ भने असाध्य रोगहरूलाई आफूबाट बाहिर निकाल्न पनि सकिन्छ। कुनै शर्त छैन त्यसको लागि, प्रयोग गर्न जान्नु पर्यो। माटोले गर्छ, हाम्रो शरीरभित्र निक्लेबाट, हाम्रो शरीरबाट निक्लिएका फोहोरहरू आफूमा मिसिएपछि खाद बनाउँछ, अझै राम्रो अन्न र फलफुल दिन्छ। कुनै शर्त छैन उसँग। माटोलाई सदुपयोग गर्न जान्नु पर्यो, तपाईँ सुन फलाउन सक्नुहुन्छ। त यो पनि प्रेम हो, झन् शर्त बिनाको प्रेम, अनकन्डिसनल लभ। एउटा आमा बोल्दै नबोल्ने सानो फुच्चेलाई, 4-6 महिनाको बच्चालाई काखमा लिँदा त्यो आमा र बच्चाको बिचको प्रेम निशर्त प्रेम हो। बोल्नै जान्दैन, खाना माग्नै जान्दैन, कपडा लाउन भन्न माग्न जान्दैन, तर उसले आफ्नो छातीसँग लगाउँछ, भोक लाग्नुभन्दा अगाडि स्तनपान गराउँछ। एउटा 90 वर्षको बुढो हजुरबा र हजुरआमाको आँखामा प्रेम देखिन्छ। एउटा प्रेम हुन्छ कन्डिसनल प्रेम, एउटा हुन्छ अनकन्डिसनल प्रेम, शर्त सहितको प्रेम र निशर्त प्रेम। मैले भन्न खोजेको आजको प्रेमको विषय हो निशर्त प्रेम। माओ त्सेतुङको नाम हामी सबैले सुनेको नाम हो, माओ। उनको आमा प्रकृति प्रेमी थिइन्। सबभन्दा उनलाई आफ्नो घरको फुल बगैँचाहरू खुब माया लाग्थ्यो। निश्चित रूपमा जसले प्रकृतिसँग प्रेम गर्छ उसले प्राणीसँग त नगर्ने कुरै भएन। के भएछ भने 60 वर्षको लगभग उमेर पुग्दा उनी एक दिन खुब बिमार भएछन्। उपचार गर्ने वैद्यहरू, डाक्टरहरू घरमै बोलाइयो अनि बिमारी अलि ठुलो भएको कारणले गर्दा हस्पिटलमै भर्ना गर्नुपर्ने सुझाव दियो डाक्टरबाट। उनले सकेसम्म घरमै उपचार गराउन चाहन्, किनकि उनी चाहन्थिन् आफू घरमै बसेर आफ्नो पनि उपचार होस् र आफूले आफ्ना बगैँचाको पनि ख्याल गर्न सकियोस्। खुब माया गर्थिन्, खुब प्रेम गर्थिन्। हस्पिटलमै भर्ना गर्नुभएपछि माओ त्सेतुङले के भन्यो भने, आमालाई पिरलो आफ्नो बगैँचाको, म आमालाई विश्वास दिलाउँछु, मैले उहाँले माया गरेको बगैँचालाई मैले माया गर्छु। आमालाई हस्पिटलमा भर्ना गर्न लगियो र 20 दिन राखियो। यहाँ माओ त्सेतुङले के गर्यो भने बगैँचामा गएर फुलहरूलाई माया गर्न थाले। कस्तो माया गर्न थाले? मुसार्न थाले, चुम्मा लिन थाले, अँगालो मार्न थाले, कथा र गीत सुनाउन थाले, आफ्ना अनुभवहरू मिठा मिठा सुनाउन थाले, सुख दुःख आफ्नो सेयर गर्न थाले। एकोहोरो राम्रो लाग्यो उनलाई। तर दिनानुदिन फुलहरू सुक्दै गए, मुर्झाउँदै गए। 20 दिन पछाडि जब आमा आइन्, दङ्ग परिन् अनि छोरालाई भनिन्, तिमीले त मैले मेरो जिम्मेवारी लिन्छु, माया गर्छु भनेको थियौ। त माओ त्सेतुङले भने माया त गरेकै हो, कस्तो खालको माया गर्यो त? मैले गएर उनीहरूलाई अँगालो मारेँ, किस गरेँ, मुसारेँ, त्यो भएन। फुललाई माया गर्नु भनेको, बगैँचालाई माया गर्नु भनेको त्यो जरोमा पानी दिनु हो, खाद र मल दिनु हो। उनीहरूको लागि माया त्यो। त्यस्तै हामीले पनि बच्चालाई माया गर्ने चक्करमा कतिजना आमा हुनुहुन्छ, 14-15 वर्षको बच्चा हुँदासम्म पनि मेरो बाबुले आफै खान जान्दैन भनेर आफैले खुवाइदिनुहुन्छ। बजार एक्लै जान सक्दैन भनेर आफैले किनेर ल्याइदिनुहुन्छ, डोर्याउँदै हिँड्नुहुन्छ, स्कुलसम्म पुर्याउनुहुन्छ। यसको मतलब तपाईँले बच्चाको केयर नगर्नुहोस् भनेको होइन, जथाभावी छोडिदिनुहोस् भनेको होइन, तर सक्षम चाहिँ बनाउनुहोस् है। सक्षम बनाउनु, आफ्नै हातले खान सिकाउनु, माया नगर्नु होइन। बच्चाहरूलाई आफैले पकाउन सिकाउनु, माया नगर्नु होइन। आफ्नो होमवर्क आफै गर्न सिकाउनु, माया नगर्नु होइन। किन? किनकि के थाहा तपाईँको रिटर्न टिकट कतिखेरको छ। भगवान नचाहुन् तपाईँ छिटो जानुभयो भने तपाईँको बच्चाले आफ्नै हातले खान सिकेन भने के बाउले ल्याउने अर्को आमाले तपाईँले जस्तै माया गरेर खुवाउँछिन् त? अनि त्यो बेलामा ऊ बेसहारा नबनोस्, असहाय नबनोस्, निरीह नबनोस्। त कतिपय हामी मातापिता हुन्छ नि, आफ्नो सन्तानलाई माया गर्छौँ भन्ने चक्करमा, प्रेम गर्छौँ भन्ने चक्करमा नजानेर अलि बढी कमजोर बनाएका हुन्छौँ। बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु, कराएर होस्, डर देखाएर होस् अथवा कुनै सहयोगीको माध्यमबाट होस्, त्यो प्रेम नगर्नु होइन। जस्तै झुकिएर तपाईँ टोयलेटमा जाँदा तपाईँको सुनको सिक्री, 2 तोलाको सुनको सिक्री टोयलेटको पेनमा खस्यो, तपाईँ के गर्नुहुन्छ? फ्लस चलाउनुहुन्छ? नाइ। के गर्छौँ हामी? हात हालेर त्यो टोयलेटको पेनबाट आफ्नो सिक्रीलाई निकाल्छौँ, साबुन पानीले धुन्छौँ हात पनि र सिक्रीलाई पनि, अनि प्रयोग गर्छौँ। अनि हातलाई के काटेर फालिदिन्छौँ? होइन, हातलाई साबुन पानीले धुन्छौँ। त्यो 1-2 दिन यदि त्यो याद आयो भने चम्मचले खान्छौँ, तर 3-4 दिन पछाडि त्यही हातलाई प्रयोग गर्छौँ। त्यस्तै समाजमा कतिजना मान्छेहरू छन् जुन बाटो बिराएर नालामा खसेका छन्। हामी तिनीहरूलाई छिची र दूर दूर गर्छौँ। साँच्चै तिनीहरूलाई पनि सफा गर्न सकिन्छ। त्यो सुनको गहनाभन्दा अझै अमूल्य रत्नहरू हुन् तिनीहरू। बाटो बिराए, हेर्नुहोस्, जन्मदाखेरि कोही पनि रुद्राक्षको माला जप्दै या बन्दुक बोकेर आएको हुँदैन। विभिन्न कारण, घटना, परिस्थिति, सङ्गत, अज्ञानताले मान्छेहरूलाई बाटो बिराउने त्यो माहौलमा पुर्याउँछ। त यो सकारात्मक सन्देश तपाईँ राम्रो मान्छेहरूलाई, असल मान्छेहरूलाई, बाटो बिराएकाहरूलाई सहयोग गर्नको लागि हो भने बाटो बिराएकाहरूलाई फेरि मूल बाटोमा आउनको लागि हो। त म यो सानो प्रयास गर्दैछु। तपाईँ सबैले यदि यो सन्देशलाई अलि धेरै ठाउँमा पुर्याएर एउटा सानो शब्दले कसैलाई परिवर्तन गराउने कारण बन्यो भने मेरो अभियान र तपाईँको सहयोग निश्चित रूपमा सफल हुनेछ। यो अभियानमा म निरन्तर लागिरहनेछु। तपाईँको साथ, सहयोग र सपोर्ट रहनेछ, यही विश्वास गर्दै फेरि भेटौँला। आजको लागि विश्राम। नमस्ते।